सोची सम्झी मन उदास, रोइ रोइ आँखी लाल, भ्रष्टाचारी नेता सबै लैजा बैरी काल। मदन जन नेता जसा त्रिशुली फाल्या हो, प्रचण्ड देउबा र केपी क्याकीलाई पाल्या हो। कुण्डल कुण्डल आउँछ नेपालमा सुन, प्रचण्ड देउबा र केपी भ्रष्टाचारी हुन। तिनै दलका तिनै नेता लागेको छ खोट, जानी जानी तिनैलाई किन दिन्छौ भोट। अब भोट माग्न आया ताली जन पड्काया, ठुला ठुला भाषण गर्या गालामा चड्काया। जागा जागा उठ उठ सबै हामी जनता, बन्द गरौँ यी नेताको भ्रष्टाचारी धन्दा। सहकारी ठग हुन काङ्ग्रेस एमाले, जनताको पैसा खाई भ्रष्टाचारी पाले। भ्रष्टाचारी चोरी ठगी तमरा चालले, बताउनेछ तिम्रो औकात 84 सालले। नमस्ते सबैजनामा, यो युट्युबमा हुनुहुने सबैजना, यो सामाजिक सञ्जालमा जोडिनुहुने सबैजनालाई नमस्कार छ। र यो हाम्रो मिसन 84 को अभियानमा हामी सबैजनाले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो अभियान, विभिन्न खालका यस्ता जागरण, आमसभा या मतलब सामाजिक सञ्जालमा विभिन्न किसिमका मुक्तक, कविता, गजल कि हाम्रो कसरी हामीले यो मिसन 84 मा भोट परिवर्तन गर्न सक्छौँ। यो भोट परिवर्तन गरेर मात्रै हामीले हाम्रो अवस्थामा परिवर्तन हुने हो र हाम्रो देशको विकास हुने हो। त्यही हिसाबले हामी मिसन 84 को लागि अगाडि बढिरहेका छौँ, हो कि होइन? हो है, मिसन 84 मा अगाडि बढिरहेका छौँ। यो 2081 हो, 81 जान लाग्यो, अब 82 आउँछ अनि 83 84, 84 मा हाम्रो चुनाव हुन्छ। चुनाव आएपछि यो मिसन 84 मा हामीले भोट परिवर्तन गर्नु आवश्यक छ। यदि साँच्चा देशभक्त हुनुहुन्छ भनेपछि, यो देशलाई माया गर्नुहुनुहुन्छ भनेपछि यो नेपाली काङ्ग्रेस र नेकपा एमालेमा भोट कहिले नहाल्नु। यदि तपाईँ देशद्रोही, भ्रष्टाचारी र भ्रष्टाचारीलाई संरक्षण दिने मान्छे हुनुहुन्छ भनेपछि मात्रै नेपाली काङ्ग्रेस र नेकपा एमालेमा भोट हाल्नुहोला, मेन गरेर हैन। यी दुईटै पार्टीहरूले यस्तो कचिङ्गल उठाएका छन् कि यिनीहरूले हामीहरूलाई जनताहरूलाई मर्न र जिउनुको दोसाँधमा छोडिरहेका छन् भनेपछि यिनै भ्रष्टाचारीहरूलाई पाल्ने, भ्रष्टाचारीलाई पाल्ने नायकहरूलाई किन भोट हालेको त हैन? किन भोट हालिरहेछौ? किन जिताइरहेका छौ? के दिएको छ यिनीहरूले? यी भ्रष्टाचारीहरूले, यी चोरका नायकहरूले के दिएको छ? दिएको छ त भ्रष्टाचारीलाई पालेको छ। यिनीहरूले भ्रष्टाचारीको संरक्षण गरेको छ। हामी साधारण जनताहरूको कुनै पनि भलो हुने काम गरेको छैन यिनीहरूले। उल्टा हामीहरूलाई सामाजिक सञ्जालमा कुनै स्टेटस, कुनै मतलब यस्तो स्टेटस हाल्दाखेरि पनि पक्रेको हैन, जेलमा लगेको विभिन्न मतलब ऊ छन्, विभिन्न तथ्य प्रमाणहरू पनि छन्, प्रमाणहरू छन् हैन। अनि कुनै आन्दोलनमा यदि सरकारको विरोध गरेपछि तिनीहरूलाई समातेर जेल हालेको विभिन्न भिडियोहरू छन्। भनेपछि यसरी गणतन्त्रको अधिकारलाई सुनिश्चित गर्नुको सट्टा गणतन्त्रको अधिकारको हनन गरेर देशमा राणा तानाशाही सरकारको स्थापना गर्नुको लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले अगाडि बढिरहेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको यस्तो ज्यादतीलाई सहेर पनि यदि तिमीहरू भोट हाल्छौ भनेपछि हैन, यो मिसन 84 मा अगाडि बढ्दैनौ र आफ्नो भोट परिवर्तन गर्दैनौ भनेपछि तिमीहरू भनेका देशका गद्दार हो, गद्दार। जुन मान्छेले भोट हाल्छ नि यो काङ्ग्रेस र एमालेमा, ती देशका गद्दार हुन्। किन भनेपछि यी पार्टीका यी नायकहरू जबसम्म रहन्छन् नि शेरबहादुर देउपा र केपी ओली, तबसम्म देशको विकास कहिल्यै पनि हुने छैन। किन भनेपछि अरबौँ खरबौँ रुपियाँ यिनीहरूले भ्रष्टाचार गरेको छ र आफूले भ्रष्टाचार गरेको छ र भ्रष्टाचार गर्न पनि लगाएको छ, ठुला ठुला नायकहरूलाई राखेको छ।
कसरी भ्रष्टाचार गर्न लगाएको छ भनेर भन्दाखेरि हैन, एउटा विद्युत महसुल नतिरेको हकमा हाम्रो लाइटको कनेक्सन काटिन्छ भनेपछि हैन, यिनीहरू जुन उद्योग धन्दा कल कारखाना चलाइराखेका छन् यिनीहरूको 70 80 50 60 अरब 70 80 अरब रुपियाँ बिजुलीको यो कर तिर्नु बाँकी छ भनेपछि बक्यौदा र यिनीहरूलाई फेरि पनि यिनीहरूले केपी ओली सरकारले बिजुली बत्ती जडान गर भनेर एउटा कुलमानलाई त्यो टार्गेट बनाइराखेको छ। कुलमानले एउटा देशको पैसा उठाउनुको लागि लाइट कनेक्सन काटिरहेको छ भनेपछि तिनलाई कुलमानलाई प्रभावित गरिरहेका छन् भनेपछि भ्रष्टाचारलाई पाल्ने भएन त यिनीहरू, हैन? अरू दोस्रो कुरा हैन, जसको विभिन्न मुद्दा एजेन्टहरू छन्, चोर डाकाहरू छन् हैन, यिनीहरू तिनीहरूलाई संरक्षण दिने काम गरिरहेको छ, विभिन्न ठाउँमा गरिरहेको, चाहे सुनकाण्ड होस्, चाहे मतलब कोही पत्रकारिता काण्ड हो, चाहे कान्तिपुरको मतलब कान्तिपुर काण्ड होस्, जुन कान्तिपुरमा मतलब भएको त्यो नागरिकता काण्ड थियो कैलाश सिरोहियाको, जुनसुकै काण्डमा पनि यस्तो यिनीहरूले संरक्षण दिएको छ। यदि हाम्रो साधारण मान्छेको नागरिकता दुईटा नागरिकता देखेको भए हामीलाई समातेर जेल कोचिन्थ्यो होला, तर एउटा कान्तिपुर मिडियाको सञ्चालकले दुईटा नागरिकता लिएर हैन बसेको छ भनेपछि उसलाई केही गरेन, उसको केस अहिले पनि मतलब केही मतलबै छैन, त्यसको हरायो, अब छैन त्यसको। अनि भ्रष्टाचारको उसमा एउटा रवि लामिछानेलाई सहकारीमा मुछेको छ, अरू कहाँ गयो त काङ्ग्रेसका, होइन एमालेका कहाँ गयो त मान्छेहरू जुन प्रत्यक्ष रूपमा संलग्न छन् तिनीहरूलाई नसमात्ने र एउटा अप्रत्यक्ष रूपमा अर्काको ल्याएको पैसा हेर्ने हुँदाखेरि बाँडेको भरमा हैन त्यसलाई चाहिँ सहकारी ठग भन्ने र आफ्ना ठगहरूलाई बचाउने यिनीहरूको षड्यन्त्र हो। यिनीहरूले राम्रो काम गर्नेलाई देख्न सक्दैनन्। त्यही हिसाबले भन्छु सबैजनाले मिलेर यो मिसन 84लाई सफल पारौँ। हाम्रो यो उद्देश्य भनेको के हो? मिसन 84 भनेपछि हामीले भोट परिवर्तन गर्नु छ। भोट परिवर्तन गरौँ र अवस्था परिवर्तन अवश्य हुन्छ। देश विकासको लागि भोट परिवर्तन गर्नुपर्छ र भोट परिवर्तन गरौँ भनेपछि अवस्था परिवर्तन हुन्छ र अवस्था परिवर्तन भयो भनेपछि हाम्रो देशको विकास हुन्छ। यही हिसाबले मिसन 84 हामीले सफल पारौँ र युवा उम्मेदवारलाई विशेष प्राथमिकतामा राखौँ र युवा उम्मेदवारलाई नै जिताौँ र यो नेपाली काङ्ग्रेस र नेकपा एमालेका यी भ्रष्ट नेताहरूलाई चाहिँ कहिले पनि मतलब एउटा राष्ट्र सेवक र नेपाली छ भने नेपाली एउटा पार्टीभन्दा बाहिर आएर नेपाली हुँ भन्ने मान्छेले देशको माया चाहन्छ भनेपछि यिनीहरूलाई कहिले भोट हाल्दैन। तर जुन राष्ट्रघाती छ भनेपछि उसले यिनीहरूलाई भोट हाल्छ। यिनीहरू भनेका राष्ट्रघाती हुन्, देशको राष्ट्रघाती काम गरेका छन्। यिनीहरूले महाकाली बेचेका छन्, टनकपुर बेचेका छन्, लौडा विमान अनि अर्को विमान, विभिन्न खालका मतलब विमानमा काण्ड गरिरहेका छन्। अहिलेको कुरा होइन, गिरिजाप्रसाद कोइरालादेखि लिएर अहिलेसम्म यिनीहरूको काण्डै काण्ड छन्। यिनीहरूले यस्तो भ्रष्टाचार गरिरहेका छन् भनेपछि यिनीहरू राष्ट्रघाती हुन्। महाकाली सन्धि, टनकपुर बेचेको, अनि चाहिँ कालापानी उ गरेको भनेपछि राष्ट्रघाती नभनेर के भन्ने त यिनीहरूलाई? यिनीहरूलाई के महात्मा भन्ने, यिनीहरूलाई के भन्ने, राम्रो मान्छे भन्ने त? त्यही हिसाबले मिसन 84मा गएर हामीले भोट परिवर्तन गरौँ र भोट परिवर्तन गरेपछि के हुन्छ? अवस्था परिवर्तन हुन्छ। अवस्था परिवर्तन भएपछि हाम्रो देशको विकास हुन्छ। मिसन 84 हामी सबैजनाले मिलेर सफल पारौँ।